दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजन कार्यक्रम फरक प्रसङ्ग। मुलुकका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँगको अन्तर्संवाद गरिने कार्यक्रम फरक प्रसङ्गमा आज मैले यहाँहरू समक्ष राष्ट्रिय शहीद पार्कका अध्यक्ष, नेपाली कङ्ग्रेसका नेता, समाजसेवी सुदर्शन सिग्देललाई आजको यो कार्यक्रमको अतिथिको रूपमा आमन्त्रण गरेको छु। यहाँलाई अरनिको टेलिभिजनको यो प्रत्यक्ष संवाद फरक प्रसङ्गमा हार्दिक स्वागत छ।
धन्यवाद सिक्किम।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
शहीद पार्कमा धेरै वर्ष यहाँले योगदान दिनुभयो है?
दिएँ, एकदम। यो मेरो जीवनमा सबभन्दा ठुलो सम्पत्ति नै यही होला सायद जस्तो लाग्छ मलाई।
अहिले शहीद पार्कको पछिल्लो गतिविधि कहाँ पुगेको छ?
अहिले साँच्चै हाम्रो लक्ष्यअनुसारको प्रगति चाहिँ हुन सकेको छैन, किनभने त्यसका तिनवटा कारणहरू छन्। एउटा चाहिँ त अब यो वन ऐन अन्तर्गत सामुदायिक वनबाट हामीले स्टार्ट गरेका हौँ। त्यसका वन ऐनले अलिकति केही एक डेढ वर्ष जति फेरि मध्यप्रदेशमा लानु पऱ्यो, त्यसले समय गुजार्यो। दोस्रो, जुन निर्माण व्यवसायहरू हामी सार्वजनिक शान्ति तथा पर्यावरण मन्त्रालय मार्फत प्रोजेक्ट स्थापना गऱ्यौँ, त्यो प्रोजेक्ट स्थापना गर्दाखेरिको त्यो डिपिआरभित्र जुन विषयवस्तुहरू कन्ट्र्याक्टर र आयोजना बिचको सम्झौता जुन गर्दाको त्यो फरक अलिकति त्यहाँको चाहिँ प्रस्तुत गर्नुभयो, त्यसले पनि हामीलाई अलिकति केही समस्याहरू उत्पन्न गरायो। किनभने डिपिआर एकतिर, कन्ट्र्याक्टरको सम्झौता एकतिर भएपछि त्यसले हामीले समयमा भने जस्तो कुराहरू त्यसले पनि हामीलाई डिस्टर्ब गर्ने। अब तेस्रो भनेको चाहिँ यो चाहिँ बहाना त बनाएको होइन, तर साँच्चीकै रियल चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भने यो ठेकेदारहरूलाई चाहिँ भन्ने बाटो रहेछ कि नाकाबन्दीले हामीलाई सामान ल्याउन पाएन, नाकाबन्दीले हामीले के गर्न पाएन भन्ने म्याद थप गर्ने प्रक्रियामा उनीहरूको ढोका तोला नाकाबन्दी एउटा एक अघोषित हुँदाखेरि। अर्को चाहिँ यो जुन 72को चाहिँ अकल्पनीय जुन अब भूकम्प गयो, त्यो त्यसको पनि एउटा चाहिँ उनीहरूलाई ठेकेदारहरूलाई बहाना भयो। र यी यसै गर्दाखेरि 3 वर्ष जति चाहिँ यसको चाहिँ टोटल कामको लस भएको देखिन्छ। गर्नुपर्ने चाहिँ हामीले 72मै सक्नुपर्ने हो र हाम्रो कार्ययोजना टिआर दिएको पनि हो। त्यसपछि हामी अहिले यसलाई पुनरावलोकन गर्नु बाहेक विकल्प भएन र सार्वजनिक शान्ति मन्त्रालयलाई हामीले अनुरोध गरेर अब यसको म्याद थप गऱ्यौँ भनेर हामीले गऱ्यौँ र अहिले 2070सम्मलाई चाहिँ यसको चाहिँ कार्यादेश दिएर कार्यविधि बनाएर अब यो सहायक पार्कहरू शुद्ध बनाउने गरी भनेर हामीले चाहिँ व्यवस्थापन गर्न खोजिरहेको छ। अब यो हुँदा हुँदै अहिले फेरि सार्वजनिक शान्ति मन्त्रालय खारेज भएपछि अहिले एक वर्षको फेरि यसको नीति तथा कार्यक्रम र बजेट आयोजना ठेकेदारलाई काम लगाउने कुराहरूको कुनै पनि प्रयोजन हुन सकेन। बल्ल बल्ल कार्यविभाग निवार्य संशोधन गरेर अहिले सहरी विकास मन्त्रालयमा पुर्याइएको छ।
अलिकति अब शहीद पार्कभन्दा बाहिरको कुरा सोध्छु ल।
ओके, ठिक छ।
यो हामीले राष्ट्रिय शहीद पार्क एउटा सरकारको नीतिभित्र रहेर अहिले काम भइराखेको छ है। यो एउटा शहीदहरूको बलिदानी, त्याग, तपस्याको एउटा सम्झनाको स्तम्भ, सम्झनाको स्थललाई गोकर्णमा राष्ट्रिय शहीद पार्क निर्माण गर्ने भनेर हामीले भन्यौँ र त्यही अनुसार निर्माण भइराखेको छ है। मैले बाहिरको कुरा भने तपाईँलाई, नेपालको राजनीति चाहिँ अलि नेताहरूलाई मात्रै पनि भन्दिनँ, प्रवृत्तिलाई नै भन्न सोध्न तपाईँलाई चाहिरहेको छु। अलि शहीदहरूप्रति सम्मान चाहिँ राजनीतिमा कम भएको हो?
हो एकदम। तपाईँलाई म दावाका साथ भन्छु, मलाई अस्ति कस्तो लाज लाग्यो भने एउटा सहरी विकास मन्त्रालयको एउटा अफिसरले के भन्यो भने मैले यो शहीद पार्कको बेवारिस बनायो, यो हामीले कर्मचारीहरूलाई नै जिम्मा दिएको हो, निजामतीले नै दिएको हो, निजामती पार्क निर्माण आयोजना स्थापना गरेको हो, तर हामीहरूले यत्रो मिहिनेत गरेर व्यवस्थापन गर्ने कुराको शहीदहरूको जुन जोड्ने कामहरू गऱ्यौँ, जग्गा उपलब्ध गर्ने काम गऱ्यौँ, त्यहाँका नीति कानुन बनाउने कुरामा दौड्यौँ, नियमावलीहरूलाई बनाउने कुरामा दौड्यौँ, तर पनि अब यो चाहिँ अहिले चाहिँ जुन गर्नुपर्ने कामहरू चाहिँ भएन भने गणतन्त्र स्तरमा 3 चोटि प्रधानमन्त्रीले शिलान्यास गर्दा त हुन सकेन, तपाईँको के हो र? यस्तो हल्का लिने चाहिँ यो कर्मचारीको संस्कार मैले पाएँ। एउटा नम्बर 1। नम्बर 2 चाहिँ के छ, राजनीति तपाईँले भनेको इस्युमा चाहिँ राजनीतिक नेताहरूलाई पनि त्यो ठाउँमा चाहिँ त्यही शहीदहरूले पुऱ्याएको हो। आज यो मुलुक परिवर्तन पनि ती महान शहीदहरूले गर्दा भएको हो। अब ती महान शहीदलाई हेर्ने दृष्टिकोणमा चाहिँ कता कता उहाँहरूमा पनि त्यो कुराको अलिक कमी आएको हो कि महत्त्व नदिएको हो कि भन्ने अब मलाई पनि लागेको छ फिल।
अब मैले लागेको छ भनेर भन्दै गीत गाउन त जानु त हामी जस्तो मान्छेले सुहाएन। तर
त्यही त आज तपाईँसँग अन्तर्वार्ता किन पनि लिइँदैछ भने सरकारले प्रत्येक वर्ष शहीद सप्ताह औपचारिक कार्यक्रमहरू गर्दै मनाउँदै आइरहेको छ, हैन?
हो,
तर शहीदका छोराछोरीहरूको अवस्था के छ, उनीहरूको वृत्त विकासमा चाहिँ सरकारले के गरिरहेको छ, उनीहरूलाई आत्मसम्मान भएको छ कि छैन भन्ने देखिएन, तर कार्यक्रम भइराखेको छ। अब तपाईँ राष्ट्रिय शहीद पार्कको अध्यक्ष भएको नाताले के छ अवस्था?
यसको बारेमा त अब म पनि एकदमै चिन्तनशील भएरै बेला बेलामा चाहिँ शहीद परिवारहरूसँग बस्ने, छलफल गर्ने र उनीहरूका बारेमा के छ भनेर अध्ययन गरेर मैले चाहिँ हाम्रो शहीद परिवारहरू चाहिँ विभिन्न निकुच राजतन्त्र विरुद्ध भनौँ अथवा विभिन्न आन्दोलनहरूको लोकतान्त्रिक आन्दोलनमा उहाँहरू साथ प्राप्त भएका हुनुहुन्छ र उहाँका परिवारजनहरू अहिले यस धरतीमा हुनुहुन्छ नै र उहाँको कतिपयको चाहिँ यति बिजोग र दर्दनाक अवस्था छ, साँच्चीकै एकताल उहाँहरूलाई सम्मान दिने हो भने राज्यले एउटा के गर्न सके पनि अहिले अब त्यो क्याटेगोरी छुट्याएको छ, क्याटेगोरीमा कतिलाई त्यो राहत भरण पोषणको रूपमा पहिला साविक शान्ति मन्त्रालय, अहिले गृह मन्त्रालय मार्फत उपलब्ध गराउने प्रयत्न त भएको छ, तर त्यतिले मात्रै उहाँको चाहिँ जीवन भरणलाई हुँदैन र फेरि आफ्नो अभिभावक गुमाउनु परेको छ। पहिलो सबभन्दा कुरा अभिभावकै आफ्नो घरमा, उहाँको घरमा नभएपछि र उहाँहरूले का लागि गर्नुपर्ने कुराहरूमा चाहिँ उहाँहरूसँग अलिकति मैले यो हाम्रो शहीद पार्कभित्र पनि जुन पार्क व्यवस्थापन गर्ने संयन्त्रभित्र मध्ये अब जस्तो 5वटा संस्थाको सदस्यहरू छन्, जस्तो सामुदायिक वन, राजनीतिक संयन्त्र, शहीद परिवारजनको समूह, मतलब त्यो डेस्कको पनि मैले अलिकति त्यो व्यवस्थापन गरेर अलिकति गर्नु खोजेको छु। र त्यो बुझेँ, त्यहाँ गर्दाखेरि त्यो क्रममा चाहिँ मैले चाहिँ जस्तो 10 वर्ष जनयुद्धको शहीदहरूको आफ्नै कथावस्तु छ, अब 46 सालको शहीद परिवारहरूको त अर्कै झन् कथा छ, अब 62-63को त झनै कुरै नगरौँ।
ठिक छ,
भनेपछि यो के छ भने यसलाई चाहिँ मेरो विचारमा चाहिँ यो अब राज्यले सरकारले एउटा नयाँ नीति के लिनुपर्छ जस्तो मलाई लाग्छ भने मेरो त यो मेरो अनुभवले बताउँछ, यो छुट्टै निकाय एउटा स्थापना गरेर यसलाई हेर्ने शहीद र शान्तिको नाममा हेर्ने मन्त्रालय पहिला शान्ति मन्त्रालय थियो, यसलाई खारेजी नगरेर स्पेसल रूपमा शहीद परिवारजनलाई हेर्ने दृष्टिकोणमा राज्यको ध्यान दिने हो भने यो समस्या आउँदैन थियो। तर यसलाई शान्ति मन्त्रालय नै खारेज गरिदिएपछि अब यो उहाँको झन् अवस्था अलिक जटिल जटिल बन्दै गएको छ।
ठिक छ। तपाईँ त त्यहाँ राष्ट्रिय शहीद पार्कको अध्यक्ष हुनुहुन्छ। सरकारले तोकिदिएको एउटा निश्चित बजेटमा यति कार्य समय अवधिभित्र कार्य सम्पन्न गर्नु भनेर त्यहाँ बस्नुभयो कि मैले सोधेको एउटा राष्ट्रिय शहीद पार्क शहीदहरूको सम्मान गर्ने ठाउँ भएको कारणले त्यहाँ उहाँका आफन्त परिवार, हामी नागरिक समाजका मान्छेहरू पनि जान्छौँ, त्यसको दुःखद एउटा अनुभूति त तपाईँले पक्कै सुन्नु भएको छ। मैले सोधेको चाहिँ हामीले 46 सालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गर्नको लागि हैन योगदान तपाईँहरूले दिनुभयो नेपाली राजनीतिमा, 62-63को आन्दोलन भयो, अनि त्यसपछि गणतन्त्र आयो। ती सबै राजनीतिक संस्कार हेर्दा नेताहरू धेरै धनी हुँदै जाने, दुई तिनवटा बङ्गाला पनि हुने, तर तिनीहरूलाई नै जसले झन्डा बोकाएर ल्याएछ, फेरि शहीद परिवारको अर्को हालत छ, यहाँ चाहिँ दुर्दशा देखियो। यो नेपाली राजनीतिमा के भएको त?
यो चाहिँ मेरो विचारमा है, अब यो चाहिँ यो साँच्चै हामीले समृद्धिको सपना देखिरहेका छौँ राजनेताहरूले, अब यो पार्टीहरूले होइन, हामी गरिब जनताको लागि चाहिँ एउटा समृद्धि बनाउँछौँ अथवा आर्थिक क्रान्ति गर्छौँ, हाम्रो राजनीतिक क्रान्ति सिद्धियो भन्ने जुन उहाँहरूले एउटा सपना दिन्छ, तर उहाँहरूलाई पनि कता कता यो मेरो चाहिँ विचारमा यो हाम्रो अब त्यसो भनेर आक्षेप लगाउन मैले त्यो त्यति म हिम्मत गर्न सक्दिनँ होला, पाउनु चाहिँ, तर पनि मेरो विचारमा के छ भने उहाँहरूलाई पनि, तर उहाँहरूलाई लगाम लगाउने चाहिँ अरू कतैबाटै छ।
होइन, स्वतन्त्र रूपमा बोल्न पाउनुहुन्छ। यो गणतन्त्र भनेको वाक स्वतन्त्रता पनि हो, व्यक्ति नतोकी पनि प्रवृत्ति विरुद्ध पनि।
यो देश समृद्धि हुन्छ कुनै पनि हालतमा गर्न दिँदैन र शहीदको सपना कहिले पुरा गर्नै दिँदैन, तपाईँको शहीदको परिवारको कहिले महत्त्वाकांक्षा पूर्ण गर्नै दिँदैन र असल मान्छेहरू भने मान्छेहरू पनि हिरो छ्यापेर बस्नु परेको अवस्था छ भने यो काहीँ न काहीँ यो चाहिँ यो मुलुकलाई चाहिँ सञ्चालन गर्ने चाहिँ बागडोर चाहिँ बाहिरी शक्तिहरूबाटै भएको मैले त आभास पाएको छु। र सरकारको कर्मचारीहरूले मन्त्रीले भनेको कुरा टेर्दैन बाबा, कर्मचारी मात्रै होइन, कर्मचारी राम्रो कर्मचारीहरू पनि छन् यो देशमा, असल कर्मचारी गरेका कुरालाई पनि अनि ती मन्त्री भएर राजनेता भएर बसेका मान्छेले गर्दैन। भनेपछि यो काहीँ न काहीँ चाहिँ के छ भने यो हाम्रो मुलुकलाई चाहिँ जुन एउटा अगाडि बढाउनु बाटोमा चाहिँ काहीँ न काहीँ बाधक भएको उदाहरणहरू थुप्रै छ। तपाईँलाई म उदाहरण दिन चाहन्छु। 7 सालमा क्रान्ति भयो, हामीले इन्डियाको भन्दा अगाडि नै हामी स्वतन्त्रता भएको हो, राणाबाट मुक्त भएको हो। त्यो बेलामा बिपीले ल्याउनु भएको जुन विचार दर्शनबाटै यो मुलुकको परिवर्तन भयो, 7 सालको क्रान्ति सफल भयो। उहाँले अब शहीदहरूले 7-5 गर्नुभयो गङ्गालाल धर्मसुब्बा, उहाँले शहीद सदा मनाइरहेका छौँ र उहाँप्रति हामी भरपुर सदा अहिले गरी पनि रहेका छौँ। उहाँहरूलाई म नमन गर्न चाहन्छु, उहाँहरूप्रति शहीदहरूप्रति म आजको यस टेलिभिजन अरण्य टेलिभिजन मार्फत तपाईँको यो जुन फरक प्रसङ्गमा मलाई जुन जुटाइदिनु भयो, उहाँहरू पनि के छ जे उहाँले सपना देख्नु भएको थियो नि त्यो गर्नलाई फेरि चाहिँ बिचमा तुहाउने काम चाहिँ राजालाई उचालेर दुई तिहाईको सरकारलाई अब जस्तै भएको हो। फेरि चाहिँ पञ्चायतकालमा पनि त्यही कुराहरूलाई योजनाहरूलाई चाहिँ केही अगाडि बढाएका भएर राम्रै काम गरेका थिए होला, निरकुशता हुनुहुन्थ्यो होला। तर के भनेदेखि अब त्यो पनि कता कता विलय भएर अनि फेरि चाहिँ हामी निरकुशता विरुद्ध फेरि पार्टीहरू अगाडि बढे। 1946 सालमा आनन्द र प्रजातन्त्रवादी र वामपन्थी चाहिँ अब त्यसले ल्याएको उत्कृष्ट संविधान भनेको क्या, मैले भनेको के भने गणतन्त्र आउँदा पनि मान्छेहरूले अब त हुन्छ कि भन्यो विकल्प खोज्छ नि, अब एकदम उत्कृष्ट संविधान भनेर त सबैजना हाई भन्थ्यो नि। अब यो पनि नभएर हामीले के गरौँ के अरे चाहिँ सात दल र तत्कालीन माओवादीसँग मिलेर चाहिँ निकुञ्ज राजतन्त्र, यो राजतन्त्रै काम छैन, अब गणतन्त्रमा जाउँ भनेर आयो। गणतन्त्रमा आएर पनि यत्रो संविधान लेख्ने कामदेखि लिएर नेपाली जनताले आफैले बनाउने संविधान काम बनाएर सारा कुरा हुँदा पनि र अहिलेको सरकार दुई तिहाई हुँदा पनि यही सरकारलाई पनि काम गर्न कता कता नदिएको जस्तो मलाई लाग्छ कि। मैले पूर्वाग्रहले भनेको होइन कि, तर उहाँहरू चाहँदा चाहँदै पनि मैले तपाईँ अहिले मलाई जुन प्रश्न सोधिरहनु भएको छ नि, राजनेताहरूले अथवा पोलिटिकल पार्टीहरूले अथवा सामाजिक अभियन्ताहरूले म यो काम गर्छु भनेर अगाडि बढ्दा पनि काहीँ न काहीँ त्यो अल्मलिएको देखिन्छ।
तपाईँ अब यो राष्ट्रिय शहीद पार्कको निर्माण सम्पन्न गर्ने अवधिभरका लागि त्यहाँ अहिले सरकारले तपाईँलाई जिम्मेवारी दिएको छ, तपाईँ त्यहाँ काम गरिरहनु भएको छ, तपाईँ त्यहाँको स्थानीय पनि हुनुहुन्छ गोकर्णको, होइन? र त्योभन्दा अगाडिदेखिको नेपाली राजनीतिको पृष्ठभूमि हेर्दा तपाईँ सक्रिय नेपाली कङ्ग्रेसको राजनीतिमा आबद्ध भएर आउनुभयो। मैले त्यही भएर तपाईँसँग शहीद पार्कको साथसाथमा नेपाली राजनीतिको कुराहरू पनि सोध्दैछु है। यही देशमा कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेता हुनुहुन्थ्यो, यही देशमा सुशील कोइरालाको त पाकिस्तानी नवनिर्वाचित त्यतिखेरकै प्रधानमन्त्री, अहिलेको पनि बहालवाला प्रधानमन्त्रीले पनि प्रशंसा गर्नुभयो। अनि यो हेर्दै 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 जाँदाखेरि नेताहरूलाई पैसा किन चाहिने रहेछ, यो पैसाको लागि किन दौडधुप गरेका छन्, तपाईँहरू के भन्नु?
होइन, यो यस्तो रहेछ। अब मेरो विश्लेषण चाहिँ के छ भने म पनि पछिल्लो चरणमा मैले नेपाली काङ्ग्रेसको राजनीतिबाट अलिक पछाडि फर्किनुको कारण के होला भने मेरो सक्रिय राजनीति, म पूर्व महासंसद सदस्य भइसकेको मान्छे, म सांसदको टिकट पाउनुपर्ने मान्छे, म चाहिँ के छ मेयर उपमेयरको टिकट पाउनुपर्ने भइसक्यो राख्ने मान्छे, तपाईँले भने जस्तै म एउटा सामाजिक कार्यकर्ता पनि हो। तर जनताको बिचमा मर्म र भावना बुझेँ भने तर यति गर्दा गर्दा पनि हाम्रा राजनीतिक संस्कार हाम्रो मात्रै नेपाली काङ्ग्रेसलाई मात्रै म दोष दिन्न, अरू पार्टीहरूमा त्यो रोग छ कि मनी, मसल, चाकडी यी तिनवटा चिज नभएको त्यो मान्छेको आफ्नो स्थायित्व नै छैन, तर इमान्दार नैतिक चाहिँ मूल्य र मान्यतै छैन। यो ह्रास हुनुमा अथवा यसलाई यो मूल्य मान्यताको चाहिँ प्रशंसा गर्न नदिनुमा के छ भने यो मुलुकलाई बिगार्नु हो, अपराधीहरूको चाहिँ जमघट गराउनु हो। अपराधी त अपराधी बनाउँछ नि त, अहिले भएको त्यही हो, सधैँ मान्छेलाई अपराधीकरण गरिरहेको छ कि विभिन्न बहानामा। तपाईँले त्यसो हुनाले यो मेरो विचारमा के लाग्छ भने हामी जस्ता असल मान्छेहरू समाजसेवा के गर्छु भन्ने मान्छेहरूले स्थान पाइँदैन र अवसर पनि पाइँदैन। मैले त यो अवसर पनि यो अहिले त यो भलै म राजनीतिक दलहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूको सहमतिमा मैले नेपाल सरकारले टिका लाएर दिएको नै होइन, राजनीतिक दलहरूको सहमतिमा र नागरिक समाजको सहमतिमा त्यहाँको स्थानीय सामुदायिक वनहरूको सहमतिमा भएको अध्यक्ष हो। र यो शहीद पार्कको कल्पना कथावस्तु लेख्ने मध्येमा मैले एउटा बेडमा 62 जनआन्दोलनको एउटा घाइते भएको नाताले म पनि करिब करिब शहीदकै नजिक पेरिफेरीमा पुग्न खोजेको नाताले यो एउटा शहीद पार्क बनाएर उहाँहरूको नाममा सम्झना किन नगर्ने भनेर चाहिँ जुन 63 जेठ 4 गते जुन घोषणा हाउसमा भयो त्यो हुँदाको एउटा शहीदहरूको प्रतिमा बनाउने भनेर भन्यो, जग्गा उहाँहरूको पहिचान थिएन। र मैले हालेँ भने अब अहिलेको सम्मान्य राष्ट्रपतिज्यूले त्यस बेलाको संसद प्रस्तुत संसदको चाहिँ मान्य हुनुहुन्थ्यो र उहाँसँग मैले अनुरोध गरेर ल यो एउटा बनाऊ हजुर, यो हजुरको नेतृत्वमा जाउँ, म सदस्य सचिव भएर काम गर्छु, सामुदायिक वनलाई हामी यो जग्गा दिन्छौँ भने त त्यति गरेर हामी ल्याउँदा पनि अब हामीलाई यो काम गर्न हम्मी हम्मी भएको छ भने अरू मुलुकको अरूको जम्मै यो चाहिँ तपाईँको निर्माण व्यवस्था तपाईँको किन समृद्ध भएन, किन यस्तो हुन्छ भनेर खोज्नुभयो, तपाईँले खोज्नु भने राजनेताहरू छन्, जम्मै ठेकदारहरूको झोलामा विकास निर्माण छ, जम्मै दलालहरूको हातमा राज्य कोष छ, अनि दलाल र ठेकेदारको बिचमा अनि यो मुलुकले म समृद्धि खोज्छु भनेर कहाँ पाउँछ भने जसुकै असल राजनेता होस् अथवा
यसको निकासको लागि के गर्नु पर्ला?
मेरो विचारमा यो टोटल यो कर्मचारी संयन्त्र जुन छ नि सबै त म भन्दिनँ, 25% राखेर नि 75% कर्मचारीहरू परिवर्तन गर्छ, नयाँ युथलाई दिनुपर्छ। र अनि तपाईँको चाहिँ राजनेताहरूको र राजनीतिक दलहरूको लाई 65भन्दा उता क्रस गर्न दिनु हुँदैन, उहाँहरूलाई विदाई गर्नुपर्छ, सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। तर युथलाई जाने अवसरै छैन कि। अहिले पनि तपाईँको चाहिँ के अरे चाहिँ 46 सालमा राजनीति गर्ने मान्छेहरू अहिलेसम्मको राजनीति गरेको मन्त्री भएको मान्छे अहिले मन्त्री भइरहेछ। अनि त्यसले कहाँ युवाहरूले नयाँ ल्याएको सोचेर जाँगर आउँछ भने
अनि अर्को कुरा पनि सोध्छु, यो राजनीतिमा चाहिँ पैसा भएका मानिसहरूले उचित जिम्मेवारी पनि पाउने अनि पोजिसनमा पनि पुग्ने भयो। अब तपाईँहरू त पुरानै राजनीति गरेर आउनुभयो है, जस्तो भनौँ संसदमै भाग लिएर जानेहरूको नि मिडियामा आयो, यति लाख यति करोड बुझायो भनेर आयो नि, यो प्रति चाहिँ तपाईँहरूको दृष्टिकोण के छ नि?
होइन, यो स्वाभाविक भयो कि एउटा संस्कार जन्मियो कि तपाईँसँग पैसा छ, पावर छ होइन, तपाईँसँग नैतिक र मूल्य मान्यको ह्रास भएपछि त त्यो खराब मान्छेको
भनेपछि पैसालाई इस्ट्याब्लिस गरियो नि दुर्भाग्यपूर्ण भयो नेपाली राजनीतिमा, होइन?
अहिले तपाईँ हेर्नुहोस्, नेपाली जनतासँग पैसा कहाँ कमी रहेछ र? तपाईँको घर बिल्डिङ हेर्नुहोस्, राजधानीमा टन्नै छन्। यही पैसा लगानी गरेर चाहिँ अर्को उद्योग धन्दा कलकारखाना चलाउँदा अब रोजगार पाउँथे, अब पैसा चलामेन हुन्छ। तर के छ भने यो कालो धन भन्छु म त्यसलाई चाहिँ। अब कोही विदेश गएर देख्नु नि तपाईँले, अहिले चाहिँ विदेशमा चाहिँ यो स्विजरल्यान्डमा चाहिँ यति पैसा छ,
बुझ्यो, यहाँ नेपालको जति पैसा यहाँ खेल्न पाएको छैन, अब पहुँचवालाहरूले त्यसलाई बाहिर पनि पठाएर त्यसलाई व्हाइट मनीको रूपमा चाहिँ फेरि इन्ट्री गर्ने एउटा, अब यो त इन्भेस्टिगेसनमा जाला, हामीले अहिले बहस गर्दैमा त्यो के हो भन्ने कुरा होइन, तर सर्फेसली हेर्दाखेरि चाहिँ त्यस्तो देखियो है।
इन्ट्री गर्ने जाला यो हामीलाई थाहा भएन। देख्छ नि एउटा के तपाईँको यो मुलुकलाई बनाउँछु भनेर त कसैले पनि नराम्रो भनेको त मैले भने म पोलिटिकल पार्टी भले म काङ्ग्रेस भए पनि म सबै दलहरूको चाहिँ विचार विधान संविधान के अरे चाहिँ उहाँहरूको चाहिँ उद्देश्य राम्रो देखिन्छ। कुन चाहिँ पार्टीले भन्छ कि नेपाली जनताको सेवा गर्छु गर्दिनँ म चाहिँ पैसा कमाउँछु भनेको छ? छैन नि। पार्टीमा लाग्नेहरू समाजसेवी नै हो। यहाँ त पार्टीमा लाग्ने भनेको त नोट कमाउने उद्योग धन्दा जस्तो भएको छ। अनि कारखाना बनाइदिएपछि उद्योग पैसा कमाउने कारखाना पार्टीभित्र छिरेपछि अनि मनी र मसल को प्रयोग हुन थालेपछि ब्रिकेज बोक्न थालेपछि अनि कहाँबाट चाहिँ यो शुद्धिकरण हुनसक्छ भने यो त्यसमा यो शुद्धिकरण हुनको लागि चाहिँ यो मैले अलिक एउटा कुरा भनेँ तपाईँलाई, टोटल कर्मचारी 75%लाई विदाई गरेर उहाँहरूलाई राम्रो उचित स्थान दिने, नयाँ युथहरूलाई अगाडि सार्ने, फ्रेस म्यान्डेट ल्याउने होइन। र राजनीतिक दलहरूका सबै कार्यकर्ताहरूलाई 65 या 70 भनेको छु मैले, 65 नै भन्छु म चाहिँ। अब रिटायर लाइफ चाहिँ अब 65 भने अनि चाहिँ अरूलाई आफू चाहिँ 80 वर्षसम्म चाहिँ राजनीति गर्न त पाइएन नि।
हुन्छ, हामी यहाँसँग फेरि कुरा गर्छौँ एकछिनपछि। अहिले हाम्रो दर्शकहरूले यो कार्यक्रम हेरिरहनु भएको छ, अन्य प्रसङ्ग पनि हामी जोड्छौँ। दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ राष्ट्रिय शहीद पार्कका अध्यक्ष, नेपाली कङ्ग्रेसका नेता, उहाँ समाजसेवी हुनुहुन्छ, इमान्दार शालीन शिष्ट व्यक्तित्व पनि हुनुहुन्छ। हामी कुराकानीलाई यहाँहरू समक्ष फेरि लिएर जान्छौँ। अहिले छोटो विश्राम। दर्शकवृन्द, यो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्छु। कार्यक्रम फरक प्रसङ्ग यहाँहरू हेरिरहनु भएको छ। शहीद सप्ताह सुरु भएको छ। हामीले नेपालमा शहीदहरूलाई सम्मान गर्ने, शहीदहरूको परिवारहरूले बेहोरिरहनु भएको, भोगिरहनु भएको जीवनका बारेमा समीक्षा गर्ने र उहाँहरूलाई आत्मसम्मान हुने तरिकाबाट कार्यक्रमहरू लिएर आउने यो परिपाटीमा शहीद दिवस मनाउँदै आएका छौँ। तर अब यसको परिणाम के भएको छ, शहीदहरू परिवारहरूले राहत पाउनु भएको छ कि छैन भन्ने विषयमा एउटा समीक्षा हुन जरुरी छ। त्यस हिसाबले आजको कार्यक्रममा हामीले राष्ट्रिय शहीद पार्कका अध्यक्ष, नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ उहाँ सुदर्शन सिग्देलज्यूलाई आजको यो कार्यक्रमको अतिथिको रूपमा बोलाएको छु। यहाँलाई पुनः स्वागत छ। अब जुन यो अहिले राष्ट्रिय शहीद पार्कको चाहिँ भावी कार्यक्रमहरू के छ त?
अब चाहिँ बल्ल अब यो हाम्रो जुन 46 करोड 71 लाखको प्रोजेक्ट हो र यसको चाहिँ 70% काम सम्पन्न भएको छ र यो वित्तीय प्रगति 58% हाम्रो भएको छ। अब यसलाई अब सम्पन्न गर्ने काम चाहिँ अब एक वर्ष डेढ वर्षभित्रमा र 2 वर्षमा यसलाई टोटल यो प्रोजेक्ट केन्द्रीय पार्क सिद्ध्याउने र यो सिद्ध्याएपछि यसका सहायक पार्कहरू छन्, यसका चाहिँ 10वटा पार्कहरू हामीले स्वीकृत गरिसकेका छ, डिपिआर बनिसकेको छ र यसलाई पनि सँगसँगै लिएर गएर यो 70 जिल्लामा मुलुकभरि नै यसको चाहिँ एउटा छाप यो केन्द्रीय पार्क भएको हुनाले यसको लिङ्क बढाउने र यसको लागि सहरी विकास मन्त्रालय मार्फत अहिले यसलाई कार्यविधि बनाएरै अगाडि बढाउनु भएको छ अहिलेको मन्त्रीले। र यो उहाँ युवा पनि मन्त्री हुनुहुन्छ, उहाँले यो सायद हाम्रा कुराहरू भावनाहरू अलिक बुझ्नु पनि हुन्छ जस्तो लाग्छ, अगाडि बढिरहनु भएको छ। र यसलाई अब हामीले कुनै पनि हालतमा अब मैले यसमा मुक्त भएर अब समय थप गर्ने अथवा कुनै पनि बहाना बनाएर ठेकेदारले गरेन भन्ने पनि होइन कि तपाईँ हामी जस्तै मान्छेहरूले पनि अब शहीद परिवारका छोराछोरीहरूलाई लिएर अब सन्ततिहरूलाई लिएर साथमा राखेर अब चाहिँ अलिकति दबाबमूलक रूपमा पनि उभिनुपर्छ कि भन्ने मैले एउटा सोच बनाएको छु। र कुनै पनि हालतमा हामीले कुनै कारणबाट रोकेका होइन र राज्यको एउटा लगाम लगाउनु पर्ने जुन ठेकेदार हो त्यो ठेकेदारलाई तलाउन नसकेको कारण यो भएको हुनाले अब हामी यसलाई लक्ष्यअनुसार प्रगतितिर जान्छौँ। यो 2 वर्षभित्र हामी काम सम्पन्न गर्छौँ। र यो सँगसँगै मेरो अर्को एउटा सपना भनौँ अथवा मेरो आफ्नो दृष्टिकोण चाहिँ मैले यो राज्यलाई सरकारलाई पनि दिइरहेको छु। एक घर एक रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यान, वन मन्त्रालय मार्फत यो वन स्वीकृत वन कार्ययोजनाले मुलुकभरि नै यो चाहिँ 71देखि 80सम्मको वन दशकको अभियान सुरु गरेको छ। र अहिलेको सरकारले पनि यसलाई त्यही ढङ्गले लिएर गएर अहिले स्थानीय तहसम्म त्यो पुऱ्याएको छ। र यो चाहिँ गोकर्ण शहीद पार्कलाई जोडेर चाहिँ हाम्रो नेतृत्वमा एउटा क्याम्पेन रूपमा हामीलाई उभ्याएको छ भने हामीले यसलाई लिएर जानेछौँ। र अब अहिले मैले जल जमिन र जङ्गललाई संरक्षण सम्बन्धमा उपयोग गर्ने र आर्थिक समृद्धितिर लाग्ने, जुन देशलाई एउटा बेरोजगारहरूलाई रोजगारतिर उन्मुख गराउने र शहीदका परिवारहरूको जसको आफ्नो पेसा व्यवसाय छैन त्यो पार्कहरूमा उहाँहरूको इन्भल्भमेन्ट गराएर उहाँहरूको सन्तानहरूको के अरे उहाँहरूको पुर्खाहरूले जे एउटा कुर्बानी गर्नुभयो मुलुकलाई त्यो उहाँहरूले त्यहाँ संरक्षण पनि गर्नुहुन्छ, सम्वर्धन पनि गर्नुहुन्छ, उपयोग पनि गर्नुहुन्छ। र यो शहीद परिवारलाई अब म त्यो विषयमा जोडेर लानलाई चाहिँ एउटा कार्ययोजना बनाउन खोजेको छु। र अहिलेको वन मन्त्रीसँग मेरो प्रस्ताव लाने पक्षमा छु र सायद अहिले उहाँ पनि एउटा डाइनामिक लिडरै देख्छु म, उहाँले गरेको कतिपय क्रिया गरेको छु। म यो अभियानमा जुट्ने प्रयत्न छ र यो मुलुकभरि नै र जन्मदादेखि मृत्यु पर्यन्तसम्म यो 3 चिजको एकदम महत्त्वपूर्ण मानव सभ्यताको विकासको क्रम छ। आमाको काखबाट हामी जब धरती मातामा टेक्छौँ त्यो बिना अक्सिजन, आमाको सहारा बिना यो रुखले दिएको अक्सिजन लिन्छौँ, धरती मातामा टेक्छौँ, अभिभावकले पानीले मुसाएर हामीले लिनुहुन्छ र 3 वर्षसम्म उहाँले राखेपछि स्कुलमा पढाउँछ, त्यो चिल्ड्रेन पार्क स्कुलमा बन्नुपर्छ अब अनिवार्य रूपमा। त्यो प्रकृतिसँग उनीहरूलाई खेलाउनु पऱ्यो। यो हाम्रो अहिले नैतिकता शिक्षाको रासहरू मध्येमा नै यो प्रकृतिलाई प्रेम नगरेर हो। र त्यसपछि 8 कक्षादेखि 12 कक्षासम्मलाई चाहिँ स्वयंसेवक सामुदायिक वनहरूमा अहिले 21,000 22,000 सामुदायिक वनहरूमा स्वयंसेवक पार्क बनाउने, उनीहरूको त्यो घाँस दाउरा कुटो कोदालोमा उसको जीवनलाई अलिकति केही केन्द्रित गराउने र अनि त्यसपछि ब्याचलरदेखि डिग्री लेभलसम्मको चाहिँ भाइ बहिनी विद्यार्थीहरूलाई चाहिँ योजना पार्क बनाउने, यो मुलुक कस्तो बनाउने
अब यो अहिले राष्ट्रिय शहीद पार्कमा जुन भिजिट गर्न आउने, अवलोकन गर्न आउनेहरूको चाहिँ अवस्था के छ? उहाँहरू कस्तो चासो लिएर आइरहनु भएको छ?
होइन। उहाँहरू दुई तिनवटा कुरा छ। अहिले उहाँहरूको गन्तव्य चाहिँ एउटा चाहिँ शहीद पार्क बनिरहेछ भनेपछि त्यो चासो लिएर आउने स्वाभाविक रूपमा भयो र बन्दैछ भन्ने कुरामा सकारात्मक पनि आएको छ, नकारात्मक पनि त्यो कति ढिला भयो पनि भन्ने कुराहरू छ। र अर्को चाहिँ उहाँहरूको चाहिँ यो वनभोज विशेष गरी आउनेहरूको चाहिँ एकदम घुइँचो छ, अस्थायी रूपमा बनाएको छु त्यो, किनभने स्थायी रूपमा बनाउनलाई अरू अरू पनि संयन्त्रहरू संरचनाहरू छन् गुरुजन अनुसारको।
पिकनिक जाने, पिकनिक स्पट नै बनाउनु भएको छ तपाईँले।
तर भए पनि अब अहिले काठमाडौँ भ्यालीभित्र उकुस मुकुस भइरहेको मान्छेहरूलाई त्यहाँ आएपछि कम्तीमा पनि त्यो डाँडोमा उक्लिएर रमाइलो सबै कुराहरू बिर्सेर नाचगान गर्ने वनभोज खाने मान्छेहरूको चाहिँ चाप चाहिँ बढ्दै गएको छ। र अहिले मलाई यसको पनि अलि माथिल्लो तहबाटै फोन गरेर हामी पनि आउँदैछौँ, हामी पनि आउँदैछौँ भनेर चाहे अफिसर लेभलको कुरा होस् चाहे राजनीतिक दलका नेताहरूको कुरा होस्, उहाँहरूले पनि यसको चाहिँ गन्तव्य क्षेत्र चाहिँ वनभोजमा बढी केन्द्रित गर्नुभएको छ। र विशेष गरी मैले स्कुलका भाइ बहिनीहरूलाई बढी केन्द्रित गर्न खोजिरहेको छु, किन त्यो बिचमा हामीले बनाएका नर्सरी, बोट बिरुवा अवलोकन भ्रमण गराउने र अध्ययन अनुसन्धान गराउन लाउने, उहाँहरूले हेर्ने अवसर दिलायो भने पनि उहाँहरूले वनभोज सँगसँगै त्यो आफ्नो ज्ञान पनि केही कुराहरू सिकोस्। मैले अहिले तपाईँलाई जोड्दै थिएँ जो चाहिँ स्मृति पार्कहरू वृक्षारोपण गराउन जाने होइन, उहाँहरूको नाममा एउटा जन्मदा भए पनि बिरुवा रोप्ने, मृत्यु पर्यन्त पनि बिरुवा रोप्नु लगाउनु प्रेरित गराउने गऱ्यो भने यो जल जमिन जङ्गललाई संरक्षणमा उपयोग गऱ्यो भने यो देश समृद्धै हुन्छ भन्ने कुरामा चाहिँ मैले त्यहाँ आउने भिजिटरहरूलाई पनि यो कुराको चाहिँ प्रचारको रूपमा एउटा क्याम्पेन रूपमा उभिरहेको छु र यो कुरामा उहाँहरूको धेरै सकारात्मक लिनुभएको छ।
अब यहाँ पार्क निर्माणको विषयमा त अहिलेको यो कार्य सञ्चालनको अनुभवले धेरै अनुभव हासिल गर्नुभयो है।
अब शहीदसँग जोडिएर एउटा त्यहाँ पार्क निर्माण भएको छ भने अन्य पर्यटकीय विकासको लागि पनि यस्ता पार्कहरू चाहिँ काठमाडौँमा मात्रै होइन, काठमाडौँभन्दा बाहिरका जिल्लाहरू जो सम्भाव्यता भूगोलको आधारमा छन्, त्यसको चाहिँ तपाईँले कस्तो अनुभव पाउनुभयो?
होइन, त्यो त यही कुरालाई जोड दिनको लागि नै मैले वन दशक सामाजिक अभियान भनेर 71 देखि 80 सम्म चाहिँ एक घर एक रुख एक गाउँ एक वन एक नगर अनेक उद्यानको कुराहरू हामीले अगाडि सार्यौँ। यो वन मन्त्रालय मार्फत लागू भएको यो चाहिँ हाम्रै एजेन्डाहरूलाई जोडेर नेपाल सरकारले यो काम सुरु गर्यो। र अहिले यसैलाई अहिले सरकारले पनि यसलाई चाहिँ एक घर दुई फलफुल समृद्धिका लागि भनेर अगाडि सार्नु भएको छ। र यो अहिले कृषि मन्त्रीलाई मैले एकचोटि सौभाग्य पाएको थिएँ, मैले उहाँसँग भेट्ने, मैले केही कुराहरू अन्तर्क्रिया गर्ने मौका थिएँ। अहिले फलफुल पार्क बनाउने भन्नुभएको छ। अब फलफुल भएपछि त्यहाँ त आर्थिक रूपले समृद्धि पनि भयो, हरेक सामुदायिक वनहरूमा चाहिँ के अरे चाहिँ त्यो फलफुलको उत्पादन भनेपछि त्यहाँको समुदाय पनि बाँच्ने भयो। के अरे चाहिँ त्यहाँ चाहिँ के छ भने एउटा पार्कको रूपमा त्यहाँ चाहिँ उनीहरू घुम्ने अवलोकन गर्ने अवसर पनि पाउने हो भनेपछि यो नै जोड्ने हो। अब यो प्रकृति हामीलाई जुन दिएको छ सम्पदा हामीलाई प्राप्त भएको छ त्यसलाई चाहिँ संरक्षण उपयोग गरेर यदि लाने हो भने हाम्रो नेपाल समृद्ध हुनसक्छ। यदि नलाने हो भने गफै गर्ने हो भने त यो अर्थ कुनै छैन। त्यसै हामी आफ्नो लेभलबाट ल्याउँदै एउटा राष्ट्रिय लेभलसम्म पुर्याउने अभियानमा मैले चाहिँ यसमा पैरवी गर्ने काम चाहिँ मैले यो चाहिँ वकालत गर्ने कुराहरू आफ्नो तर्फबाट भन्ने कुराहरूको चाहिँ मैले जहाँ गए पनि भन्ने गरेको
अब म छोटो छोटो प्रश्नको छोटो छोटो एन्सर खोज्छु है।
हुन्छ।
तपाईँ त्यहाँ शहीद पार्कको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई तोकिएको काम गर्ने हो र निश्चित समय अवधिमा चाँडोभन्दा चाँडो सम्पन्न भएर राष्ट्रलाई र पहिलो त जनतालाई नै हस्तान्तरण गर्ने हो, होइन?
हो
यति भनिरहँदा तपाईँले धेरै नेताहरू पनि शहीद पार्कमा लानुभयो है।
हो ल
नेताहरूले गएर बोल्छन् चाहिँ के? म यो चाहिँ सोधेँ ल, तपाईँ कति बोल्छन्, के सुन्नुभयो तपाईँ?
होइन होइन, उहाँहरू त एकदम जो जो त्यहाँ पुग्नुहुन्छ उहाँहरू सबैले प्राथमिकता क्रममा राख्नुहुन्छ।
होइन, राख्नुभयो, राम्रो बोल्नु पनि भयो, र मैले भनेअनुसार बोले अनुसारको परिणाम चाहिँ आएको छैन भने उहाँहरू कति बोल्नुहुन्छ भन्ने हो।
त्यो चाहिँ यस्तो त्यही त यो यही अहिलेको कुरा तपाईँ सुरुमा इस्यु उठाउनुहुन्थ्यो नि, त्यो उहाँले चाहेर पनि सम्बन्धित त्यो गर्ने त्यो निकाय हुन्छ नि, राज्यको संयन्त्रहरूमध्येको एउटा निकाय हुन्छ नि, त्यसले गर्नै दिँदैन कि।
कहाँ हो त्यो संयन्त्र निकाय भने चाहिँ के नि?
त्यो बाहिरी शक्ति अदृश्य छ कि। तपाईँलाई मैले यो यत्रो आम टेलिभिजन मार्फत नेपाली जनतालाई मैले यसरी भन्नु दुःख लाग्छ होला कसैलाई, तर यो हाम्रो देशलाई बिगार्ने अदृश्य शक्ति नै छ कि।
होइन, ए ए कहीँबाट चलखेल छ भन्नुहुन्छ?
हुन्छ जुनसुकै कुरामा तपाईँ जग्गा आफ्नो बेच्नुहोस्, माफियाकै कुरा आउँछ, माफियाले घेरे हुन्छ, जङ्गल जानुहोस् वन माफियाकै बाट पन्जुरबाट मुक्त हुन सक्दैन होइन। जागिर खानुहोस्, खुवाउन प्रतिस्पर्धा गर्नुहोस्, कहीँ भित्रीबाट छिराउनु पर्छ। यहाँ भने मतलब पनि हरेक ठाउँमा तपाईँले नटक्राइकन तपाईँको प्रतिभा
जो कोही मानिसले पनि यहाँ चाहिँ केही बुझाएपछि त्यो संस्कारलाई नै खराब बनाइरहेछ, होइन?
हो। यो दुर्भाग्य हो यो मुलुकको लागि सबैभन्दा।
ए
अहिले हाम्रो नेताहरूलाई म आफै खराब भन्दिनँ कि, म त नजिकबाट चिनेको छु नि त, उहाँहरूको चरित्र, आहार व्यवहार, उहाँहरूको काम गराइ त कुन जुनसुकै दलमा पनि होस्, म त इभिन मलाई होइन राम्रो छ, उहाँहरूको भिजन राम्रो छ, तर उहाँहरूलाई काम गर्न दिँदैन।
ए अँ राम्रो छैन, सन्तोषजनक होइन।
तपाईँको मलाई
होइन, भिजन राम्रो भए त काम त अब देशको पोलिटिकल सिस्टमले होइन र देश अगाडि लाने।
ल तपाईँको अहिले दुई तिहाई सरकारको अहिले नै छ, ल तपाईँ सबै कुराको गर्नलाई त कुनै बाटो ठेक्दैन नि, ठेक्छ सक्दैन नि, तर पनि उहाँहरूलाई कति जटिल गाह्रो छ हेर्नुहोस्। खोइ अहिले
होइन, जटिल गाह्रो भने के कुरै बुझिनँ मैले,
होइन तपाईँको अहिले यो ठेक्का होइन जटिल भनेको के भने जस्तो सडक विभाग एउटा उदाहरण दिएर म भन्छु, एउटा ठेकेदारले सडकको जिम्मा पाउँछ,
तपाईँको कुरै बुझिनँ। होइन, त्यो ठेकेदारतिर पनि नजाउँ, त्यो ठेकेदारहरूदेखि सबै कुरातिर गर्दाखेरि तपाईँको एउटा नियम कानुन र पद्धतिमा ड्राइभ गराउने त पोलिटिक्स हो नि त।
यस्तै ठेकेदारले होइन पोलिटिक्स भए तापनि त्यो उहाँहरूलाई नै गुमरामा राखेको छ।
पोलिटिक्सको मेरुदण्ड चाहिँ भाँचिएको मेरुदण्ड जस्तो हो नि, अनि काम गर्ने होइन।
ल तपाईँलाई उदाहरण दिएर भन्छु भने रविन्द्र अधिकारी सबभन्दा राम्रो युवा भन्छु
होइन, यतातिर नजाउँ, अहिले व्यक्ति विशेषतिर पनि नजाउँ।
होइन म मन्त्रीज्यूको यति राम्रो छवि छ, तर उहाँलाई पनि त हिलो छाप्ने काम गरेँ नि
होइन, अहिले यहाँ हामी यो विषयमा नि यहाँले कुरा त उठाइहाल्नुभयो। हामी जहिले पनि बहस गर्दा संस्कार र प्रवृत्तिको सीमारेखामा गर्छौँ। अहिले कोही व्यक्ति देखाएर सुध्रिने अवस्था पनि छैन, बिग्रिने अवस्था पनि छैन, मात्र प्रवृत्ति भनिराखेको छु।
छैन हो। अब त्यहाँभित्र एउटा चङ्गुल छ, त्यो चङ्गुल तोड्न सकिरहेको छैन। मैले अहिले तपाईँले भनिसकेँ, यो जबसम्म त्यो चङ्गुल तोड्न सक्नुहुन्न नि, राम्रो गर्छु भन्दा गर्न दिँदैन कि
ए अँ ए भनेपछि राम्रो गर्ने चाहना चाहिँ छ।
म छ नि।
ए
ल उदाहरण दिएर म अरू किन मेरो पनि दोष हुन्छ, किनभने 72मा सक्नुपर्ने प्रोजेक्ट अहिलेसम्म मैले किन सकिनँ होला, मलाई कति बाधा अवरोध भएको होला, कति अप्ठ्यारोहरू होला, तर म जस्तै मैले पनि त त्यहाँ के छ भने यसलाई नगरौँ भनेर बसेको त होइन नि। तर हामी चाहँदा चाहँदै पनि मैले सकिरहेको छैन भने राजनेताको के कुरा भयो? उहाँ त बाहिर बसेर यो मुलुकको नीति निर्माण तहमा बस्नु भएको छ। तर त्यो गर्ने कुरा
तर होइन, जिम्मेवार लिएर बसेको कोही मान्छेले आफू सही छु भन्ने उसलाई आत्मविश्वास छ भने त्यसको प्रभाव चाहिँ पर्छ। हेर्नुहोस्, उसैले चाहिँ बाटो बिराएर ठाउँ बिरायो भने मात्र अनि उसलाई हेपिने हो, ऊ हेपिने हो, दबिने हो र परिणाम नआउने हो।
त्यो त निश्चित। यदि नगरे
हेर्नुहोस्
कुरा त एकदम अहिले तपाईँको यदि मैले यो भनौँ न यो यस्तो जटिल अवस्थामा शान्ति मन्त्रालय खारिज भयो, आयोजना परियोजना कोल्याप्स भयो, यति हुँदाहुँदै पनि सहरी विकास मन्त्रालयमा लगेर कमसेकम स्थापना गरेर प्रोजेक्टलाई फेरि रनिङमा लग्यो नि। यदि हामीले त्यो टाइममै गर्न नगऱ्यो भने सायद हुँदैन थियो।
हेर्नुहोस्, यही अहिले तपाईँ र म यसरी यहाँ अन्तर्वार्ता लिँदाखेरि पनि यसको सीमारेखा छ। हेर्नुहोस्, मैले तपाईँ अनुकूलको मात्रै कुरा गरिरहनु नि सक्दिनँ, म यो कुरा उठाइरहेको तपाईँ समर्थन दिइरहनु पनि सक्नुहुन्न।
हो
हेर्नुहोस्, यसका चाहिँ सत्यताको बिचको एउटा बहसमा हामी जानै पर्ने हुन्छ।
हो हो
तर यही अन्तर्वार्ता दिने तपाईँ जस्तो व्यक्तित्व इमान्दार हुनुभयो, यही अन्तर्वार्ता लिने सञ्चारकर्मी इमान्दार भयो भने मात्रै जनताले आज इमान्दार इमान्दार बिचमा बहस भएको छ भनेर हेर्छन्। यही कुर्सीमा मैले कोही फटाला लिएर आएर राखेँ, यही कुर्सीमा मैले एउटा करप्टेड मान्छेलाई लिएर आएर राखेँ भने सायद म अन्तर्वार्ता लिनेको पनि हैसियत हुँदैन। हेर्नुहोस्, त्यही भएर मैले भनेको कि हरेक ठाउँमा त्यसको लिडरसिपको चाहिँ के हुन्छ त, आशा भरोसा केन्द्र हुन्छ भने तपाईँले अदृश्य भन्नुभएको छ होइन, अरूले पनि भन्लान् भोलिका दिनमा, तर जिम्मेवारी त हुनैपर्छ नि।
होइन, तर परिणामी ल्याउँछ हुनैपर्छ, तर परिणामी ल्याइरहेको छ अहिले। अहिले हाम्रो यो मुलुकलाई विकास गर्न नदिने कुराहरूको जुन त्यसको चाहिँ तथ्यको साथ मैले भन्छु, कुनै दिन तपाईँले देखाउँला होइन, किनभने हामीलाई धेरै हामीलाई पछाडि धकल्दै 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 लगेर हामीलाई चाहिँ बसमा कसैको के अरे निर्यात हिसाबले लग्ने प्रयत्न भइरहेछ यो मुलुकलाई। राजनेताहरूले चाहँदा चाहँदै पनि गर्न सकिरहनु भएको छैन। त्यसै उहाँहरूले पनि त तपाईँको जेल नेल कुटाइ भनौँ न त्यो आन्दोलनको मुभमेन्टमा उहाँहरूको जीवन चाहिँ
अब अर्को कुरा सोचौँ ल, शहीद पार्कमा पारदर्शिता कतिको छ?
एकदम छ। तपाईँ किनभने 5वटा त संस्थाको सदस्यहरू छन्, भनेको मतलब शहीद परिवारलाई मैले केन्द्रमा राखेको छु, उहाँहरूलाई हरेक रिपोर्टिङ हुन्छ। अब तपाईँको चाहिँ आयोजना चाहिँ मन्त्रालयमा पैसा हुन्छ, ठेकदार छैन एक रुपियाँ तपाईँलाई पनि भएछ भने नि तपाईँको जिन्दगीमा राजनीति सामाजिक काम मैले छोडिदिन्छु, त्यागिदिन्छु, हो एकदम औँला ठोडा भनिदिन्छु।
त्यहाँ भ्रष्टाचार भएको छ छैन? हो, पक्का हो।
किनभने मैले कलम चोपेर ठेकदार नियुक्त गरेँ भने त्यहाँ शङ्का गर्न सकिन्छ, मैले भुक्तानी दिनुपर्ने
भनेपछि तपाईँले विधि विधान र प्रक्रिया अनुसार काम गर्नुभएको छ।
गरेको छु र मैले त्यहाँ न ठेकदार नियुक्ति गर्छु न मैले त्यसलाई चाहिँ भुक्तानी दिन्छु, सिर्फ मैले चाहिँ त्यसलाई अनुगमन गर्छु र व्यवस्थापन गर्ने प्रयत्नको नीति नियम गुरुजना बनाइदिने, छलफल गर्ने, सहमतिको दस्तावेज बनाइदिने, सहकार्यको वातावरण बनाइदिने, त्यो जग्गाको जल जमिन जङ्गलको संरक्षणमा उपयोग गर्ने वातावरण बनाइदिने र एउटा डमीको रूपमा देखाइदिने। यो एउटा डमीको रूपमा देखाउनलाई मेरो व्यवस्थापकीय रोल। अहिले हेर्नुहोस्, यही जौडर एक डौडर सामुदायिक वनको अवधारणाले मुलुकभरिको सामुदायिक वनहरूलाई एउटा प्रेरित गरेको छ, प्रेरणा दिएको छ। मलाई लाग्छ म जस्तै पार्क बनाउने मान्छेहरू होला नि त, म जस्तै मन्त्री परिषदको क्याबिनेट निर्णय गराएर पार्क बनाउने क्षमता राख्ने अरू साथीहरू हुनसक्छ नि। आज यसैले देखाएर अस्ति मलाई गोर्खाबाट
भनेपछि तपाईँ एउटा प्रेरणाको नै एउटा मोडलको चाहिँ पार्क बनाउँदै हुनुहुन्छ।
म प्रेरणा त भनेर म आफूलाई भन्न चाहदिनँ
होइन, जहाँ त्यहाँ राम्रो भयो भने त्यसको सिकोहरूले गऱ्यो भने चाहिँ एउटा प्रेरणा हो नि।
हो, र राज्यले पनि यो हाम्रो एउटा कार्ययोजनालाई चाहिँ कपी गरेर लिएर गइरहेको छ। त्यो त मलाई गर्व लाग्छ नि तपाईँलाई, किनभने यो मैले जुन एक घर एक रुख एक गाउँ एक वन एक नगर अनेक उद्यान वन मन्त्रालय बनाएको नीति त यो मेरो दस्तावेजबाट गरिरहेको छ।
हेर्नुहोस्, मैले तपाईँलाई यो अलिक क्लियरली सोधेको कारण पनि के छ भने, मैले केही समाचारहरू आयो, केही विचारहरू आयो भने एउटा बहसको माध्यमबाट भएको के हो, के हुँदैछ भनेर म सोध्छु।
हजुर,
हेर्नुहोस् है, त्यही भएर तपाईँलाई सोधेको। भनेपछि त्यहाँ भ्रष्टाचार हुँदैन होइन, भएको छैन होइन?
हुँदैन, भएको छैन एकदम। किन हुँदैन भन्यो भने तपाईँ अर्को कारण पनि बताइन्छ। किन हुँदैन भने त्यहाँ राजनीतिक दल छ, एक दलको मात्रै प्रतिनिधित्व भएको त्यहाँ एउटा मिलोमतोमा जाउँ भन्नुहुन्छ। म एउटा आफै राजनीति सामाजिक गर्ने मान्छे, मेरो आफ्नो जीवनको लाइफमा प्रोपर्टीमा मैले पैसा कमाउनु चाहेको अहिले पजेरो चढेर हिँड्न सक्छ। मैले 6 रोपनी जग्गा बेचेँ बाबा, 6 रोपनी भनेको गोगडाको 6 रोपनी भने अहिले 15-20 करोड रुपियाँको मालिक हो। मैले किन बेचेँ भने मेरो घर परिवार चलाउन बेचेँ, मेरो बाउको सम्पत्ति थियो, मलाई भ्रष्टाचार गर्नु छैन, मलाई कमाउनु छैन, मेरा छोराछोरीलाई आफ्नो व्यवस्थापन गरि नै सकेको छु त्यही पैसा जग्गा जमिन बेचेर। भनेपछि मैले कमाउनुको मलाई लालच गर्नु कुनै उद्देश्य छैन नि।
ल, हामी अन्तिम समयतिर आइसकेका छौँ है। त्यसो भने अब तपाईँ यो राष्ट्रिय शहीद पार्क चाँडोभन्दा चाँडो निर्माण गर्ने उसमा त हुनुहुन्छ, सोचमा यो जनतालाई हस्तान्तरण गर्नुहुन्छ होइन?
एकदम एकदम कुनै पनि हालतमा एकदम कुनै पनि हालतमा कुनै पनि कसो बाटोमा
जनताको आशा र भरोसा के भइसक्यो भनेदेखि 62-63को हो त्यो जुन आन्दोलनपछि यसले माथिल्लो रूप लियो है, यसले वैधानिकता पनि प्राप्त गर्यो होइन।
हजुर हजुर हो हो हो
र जनता के भन्छन् भने यसको म्याद चाहिँ थपी थपी थपिरहेर जाँदाखेरि जनता अलि निराश हुन्छन् कि भन्ने कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर। होइन, उहाँहरूको मात्रै होइन, म आफै निराश भइसकेको छु।
त्यही भने
होइन, म आफै पनि यति ग्लानी भएको छु कि म हिजो शहीद परिवारसँग एउटा मिटिङ गरेँ, त्यहाँ 5 थरीको शहीद परिवार हुनुहुन्थ्यो। 10 वर्ष के अरे 7 सालको क्रान्तिसँग नजिक भएका पनि एकजना पाएको मान्छे नै हुनुहुन्थ्यो, म त्यहाँ नजिक उहाँले बुझेको उहाँसँग थिएँ। तपाईँको 46 सालको मैले सबै दस्तावेजहरू ल्याउनुको लागि सङ्ग्रह गरेर ल्याउनु पऱ्यो सङ्ग्रहालयमा, र मैले सबै खालको शहीद परिवारहरूसँग, 62-30को शहीद परिवारहरूसँग, 10 बजी जनयुद्धको शहीद परिवारहरूसँग, मधेस आन्दोलनको शहीद परिवारहरूसँग म बसेर
भनेपछि चाँडोभन्दा चाँडो सम्पन्न गरेर जनतालाई हस्तान्तरण गर्नुहुन्छ
गर्ने र मैले अब अर्को विकल्प दिएको थिएँ, यही शहीद परिवारलाई लगेर त्यहाँ अब धरना दिएर राख्ने पक्षमा पुगेको छु।
भनेपछि हामीले बधाई दिन पाउँछौँ आएर तपाईँलाई अब चाँडो सम्पन्न भयो भनेर।
होइन, अब त्यो दिनलाई त सक्नुहुन्छ होला, किनभने 70% काम भएको र 30% भनेर त त्यति केही कुरो गाह्रो होइन नि। अब त फिनिसिङ हो बाबा, कम्पाउन्ड वाल घेरिसकेको छ। अब न गोरखा नगरपालिका साझेदारीमा मैले एग्रिमेन्ट गरिदिइसकेँ, अब गोरखा अब काठमाडौँ महानगरपालिकासँग एग्रिमेन्ट गर्दैछु। अब म त पैसा लिएर होइन कि उहाँले बनाएर हाम्रो हस्तान्तरण गरेर भनेको छु। अहिले मैले पैसा लिने कमाउने चाहने भ्रष्टाचार गर्ने नीति हो भने त अहिले गोरखा नगरपालिकासँग एग्रिमेन्ट गर्ने कुरा पछि
होइन, तपाईँहरूले भ्रष्टाचार त गर्नै पनि पाउनुहुन्न, गर्नुहुने हामी जस्ता मान्छेहरू पनि छौँ तपाईँहरूलाई पहरेदार गर्ने होइन।
त्यही
हामी मिडियाबाट उ गरौँला, त्यसपछि जागरण लिएर आउँला होइन, कि एउटा मूलभूत एउटा सञ्चारकर्मीको सिद्धान्त धर्म के हुन्छ भने कहीँ बदमासी भयो भने त्यसमा पहरेदार गर्ने काम होइन।
होइन, त्यो त तपाईँ जस्तो असल पत्रकारहरूले त असल कुरा नै ल्याउँछन्, तर पत्रकारहरू पनि यस्तो खराब छ कि तपाईँ बताउँ, एउटा पत्रकारले के हो भने मसँग 10,000 रुपियाँ माग्न आयो ल, अनि त्यो 10,000 माग्ने हेर बाबु मसँग पैसा छैन, कर्मचारी तलब खुवाउन सकेको छैन, अब यहाँबाट उठेको 10 रुपियाँ 5 रुपियाँ यहीँ यो वन व्यवस्थापन गर्न मलाई हम्मे छ, यो पटकलाई होइन अर्को पटकलाई गर भनेको थिएँ, एउटालाई कुन चाहिँ धुन्धकारीलाई लागेको छ।
त्यो भन्नु पाउनु, त्यो भन्नुहोस् न के छ।
अब त्यो इस्यु उठाएको त मलाई बल पुगेकै हो, पत्रकारले त्यो कोट्याइदिएपछि आफूले यो गरेर हुन्छ हुँदैन भन्ने कुरो मलाई पनि प्रेरणा त मिल्छ नै, तर अलिक बढी बोल्या हुनाले
भनेपछि पत्रकारहरू पनि तपाईँहरूसँग पैसा माग्न आउँछन्।
आउँछन् त्यो विभिन्न क्वालिटी।
ए, अनि तपाईँ दिनुहुन्छ?
म त्यही नदिएर त मेरो त्यही दिन्न त उनीहरूको आलोचना गर्छन् नि, तर
ए भनेपछि तपाईँले चाहिँ आफ्नो नियम र धर्म बाहेक चाहिँ जान्नु संस्थाको
म दिन्छु कस्तो जस्तो कहिलेकाहीँ दिनुपर्छ हेर्नुहोस्, जस्तो 5-6 हजार रुपियाँ 10,000 रुपियाँ भने हाम्रो आम्दानी मलाई एउटा अधिकार दिएको छ
होइन। त्यसको तपाईँहरूको पार्कको गतिविधिलाई जनसमक्ष लानुपर्ने सरकारले तोकेको र विधि विधान प्रक्रिया पुगेकोमा चाहिँ तपाईँहरूले दिनुहुन्छ।
जानुपर्ने, र मलाई दिन्छु। जस्तो उदाहरण दिएर भन्छु, नेपाल सरकार मन्त्रीमण्डलले के भनेर एउटा निर्णय गरेर दिएको छ मलाई म्यान्डेट भने समितिलाई
अहिले त फेरि दिनु त तपाईँले दिनुहोला, बरु नदिएर राम्रो गर्नुभएछ। अहिले त जसले प्राप्त गर्यो दिने मान्छेलाई पहिला कटघरामा उभ्याइन्छ, हेर्नुहोस् है फेरि।
होइन हो, अब अहिले के होइन, मलाई के मैले समुदायको कुरा गरिरहेको छु, लाभको बाँडफाँड गर्ने व्यवस्था एग्रो जग्रो सामुदायिक वनको सिफारिस निर्णय अनुसार गर्ने भनेको छ। मैले त्यही बमोजिमको त्यही दफा टोकेर कहिलेकाहीँ जस्तो उदाहरणको लागि कसैलाई यहाँ चाहिँ क्यान्सर रोगीको पीडित भयो आयो ल भने 10-15 हजार रुपियाँ अथवा 2-4 हजार रुपियाँ दिने काहीँ बाँकी
होइन, विधि र प्रक्रिया नपुर्याइकन जो कोही मानिसले कसैलाई आर्थिक दिन्छ भने पहिलो दिने मान्छे भ्रष्टाचारीको भागी हुनुपर्छ, बुझ्नुहोस् है।
पाउनु पर्यो। र अर्को कुरा तपाईँलाई अनि त्यो पनि हो। अनि अर्को कुरा तपाईँलाई बताउँ, र मैले हरेक बैठकमा निर्णय नगरिकन मलाई 25,000सम्मको चाहिँ खर्च गर्ने अधिकार दिएको छ पिटी क्यासमा आर्थिक विनियावलीले, तर मैले के भने 1000 रुपियाँ दाम पनि किन्नुहोस्, बैठकमा बसेर निर्णय गराएर मात्रै।
भनेपछि तपाईँ भ्रष्टाचार विरुद्धको अभियानको एउटा श्रृङ्खला पनि शहीद पार्कबाट अभियानको विरुद्ध भ्रष्टाचार नहोस् भनेर।
त्यही त्यसैको पनि कारण रहेछ यो अहिले ठेकेदारहरूले हामीले तलब नसकेको।
ल, अब हामी आज कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीले खरो बहस पनि गऱ्यौँ आजको कार्यक्रममा कि हामी यो चाहन्छौँ कि राष्ट्रिय शहीद पार्कको एउटा जनताको भावना त्यहाँ प्रतिबिम्बित हुने गरी चाँडो निर्माण सम्पन्न होस्, हामी यो भन्न सक्छौँ होइन?
होइन, एकदम एकदमै हुन्छ। म आज तपाईँको त्यो अरण्य टेलिभिजन मार्फत श्रीकृष्ण बाबुलाई के अनुरोध भन्न चाहन्छु र आम नेपाली जनताहरूलाई र शहीद परिवारजनहरूलाई र राजनीतिक दलका नेतागणहरू, राजनेताहरू लगायत पार्टीका कार्यकर्ताहरूलाई र जो जो यो चाहिँ शहीद पार्कमा सहभागी हुनुभएको आम नेपाली जनताहरूमा म के आग्रह गर्न चाहन्छु भने शहीद सप्ताह मनाइरहेका छौँ। मैले आज कन्टिन्यू शहीद सप्ताह आफ्नो विभिन्न चरणमा बनाएर कार्यक्रम आज बिहान पनि मैले गरेर आएँ र शहीद र शान्तिलाई समृद्धितिर लैजाने हो, शहीदको भावनालाई जोडेर शान्तिको कामना गर्ने हो। आर्थिक क्रान्ति नभइकन शान्ति आउँदैन। आर्थिक क्रान्तिको लागि जल जमिनलाई लिउँ भनेर मैले ती शहीदहरूकै भावनालाई आश नपुर्याउने गरी काम गर्ने प्रयत्न र कार्ययोजना बनाएर अगाडि बढेको छु र ती महान शहीदहरू पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आउने दिनहरूमा पनि हामीले धेरै कामहरू गर्नु छ र अलिकति केही कुराहरू त आउँछ नै, काम गर्ने मान्छेलाई हिलो छाप्छन् पनि, तर डराउनु हुँदैन।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रत्यक्ष लाइभ कार्यक्रममा आज हामीले बोल्यौँ।
तपाईँसँग बोलिरहँदा मैले लामो समय नेपालको सञ्चार क्षेत्रमा काम गर्दा म भ्रष्टाचारी विरुद्धको अभियान, आज देश खोक्रो नै भ्रष्टाचारले भएको हो। जस्तो अकुत अकुत सम्पत्ति कमाउनेहरू, जनतालाई झन्डा बोकाउनेहरू, होइन, जनतालाई राजनीतिको नाममा चाहिँ गरिबमाथि गरिब बनाइरहनेहरू, यो चाहिँ हामी सञ्चारकर्मी मात्रै होइन, आम नेपाली राष्ट्रभक्त देशप्रेमी नागरिकले स्वीकार गर्दैन है। आशा गरौँ, विश्वास गरौँ, भरोसा गरौँ, शहीदलाई सम्मान हुने त्यो एउटा स्थल गोकर्णेश्वर नगरपालिकाभित्र रहेको राष्ट्रिय शहीद पार्क, जहाँ शहीदहरूको एउटा आत्मसम्मान होस् त्यहाँबाट, त्यो हामी चाहन्छौँ है त। है। हस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। आज मैले कुरा गरेँ राष्ट्रिय शहीद पार्कका अध्यक्ष सुदर्शन सिग्देलज्यूसँग। उहाँ निकै सरल शिष्ट व्यक्तित्व हुनुहुन्छ। नेपाली राजनीतिमा पनि हामीले उहाँलाई नेपालको प्रजातन्त्र लिएर आउनका लागि जीवनको चेतनाको कालखण्डदेखि नै देख्दै हेर्दै र बेहोर्दै आइरहेको व्यक्तित्व हुनुहुन्छ र पदीय लोलुपतामा त्यति उहाँ लाग्नु भएन नेपाली राजनीतिमा। र नेपाली राजनीति त्यही हो, पैसाको पहुँचमा चाहिँ गइरहेको छ। इमान्दार व्यक्तित्वहरूको दिन आउन अझै बाँकी होला जस्तो देखिन्छ नेपाली राजनीतिमा। आशा गरौँ इमान्दार व्यक्तित्वहरूले पनि नेपाली राजनीतिमा सहभागिता जनाउने अवसर कुनै पनि समयले बोलाउनेछ, निर्धारण गर्नेछ। दर्शकवृन्द, यहाँहरूले मन पराइदिनु भयो आज कार्यक्रम, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्ते।